काठमाडौँको जनताले त ऐतिहासिक मेयर र उपमेयर पायो भन्छ नि, कतिको सहमत हुनुहुन्छ यो कुरामा?
सहमत छु, 100% नै सहमत छु।
अब एकैपल्ट भनेको बालेनलाई नै प्रधानमन्त्री बनाउने नीति नियम हाम्रो देशमा हुन्थ्यो भने हामी त उसलाई नै सपोर्ट गरेर बन्ने थियो, त्यो त पक्का हो। अरू भनेको हामी यता आयो भने विदेश जस्तो अनुभव हुन्छ कि हामी विदेशमा आएछौँ भने, किनभने विदेशमा गएर हामी हेरेको छौँ नि, त्यहाँ यस्तो यस्तो हुन्छ, यति चिटिक्क बाटोहरू छ, पार्किङहरू छ। अब काठमाडौँमा नै हामी हेर्न पायो भने खुसी लाग्यो नि, आफ्नो देशमा हेर्न सक्यो भने।
यी नेताहरू, ठुल्ठुला नेताहरूले पनि अब उसलाई लडाउन खोजिरहेका छन्, ऊ स्वतन्त्र हो भनेर होइन, उसले विकास गरेको देख्न सक्दैन मान्छे। कुनै पनि कसैले पनि विकास गरेको देख्ने खुट्टा तान्ने बानी छ नि त नेपालीको त होइन, त्यो क्रम देखिन्छ। तर अब बालेनले तर टेर्नेवाला छैन, तर ऊ आफ्नो किसिमले रफ्तार बढाएको छ, कुनै न दिन कुनै नि सबै कुरामा ऊ सफल हुन्छ।
अहिले जब बालेन शाह अनि सुनिता डङ्गोल जब मेयर उपमेयरमा आउनुभयो नि, त्यस बेलादेखि चाहिँ एकदमै राम्रो भयो। यो बाटोमा हामी हिँडिरहेको धेरै वर्षदेखि होइन, लगभग 6-7 वर्षदेखि, तर कति फोहोर थियो, अहिले लगभग एकदमै सफा सुन्दर, जता जाऊ राम्रो देखिन्छ।
हो दर्शकवृन्द, उहाँ बहिनीले भनेको जस्तै अहिले काठमाडौँ महानगरपालिकाको भित्ताहरू रङ्गिँदा सँगसँगै यो रङ्गीन टाइलले गर्दाखेरि काठमाडौँ महानगरपालिका निकै सुन्दर र सफा भएको छ र देख्न सक्नुहुन्छ यो भित्ते चित्रमा काठमाडौँ महानगरपालिकाको टिमले राष्ट्रिय विभूतिसँगै विभिन्न कलाकारहरूको झल्को आउने गरी यसरी भित्ते चित्र बनाइराख्दाखेरि धेरै जनताहरू खुसी व्यक्त गर्दै हुनुहुन्छ। तपाईले यहाँ धेरै यस्ता चर्चित अनुहार देख्न सक्नुहुन्छ। यति छोटो समयमै मेयर बालेन शाह र ललित कलाको टिमले यो भित्तेचित्र बनाइराख्दाखेरि जनताहरू नै तीन छक्क पर्नु भएको छ। झन् यो रङ्गीन टाइलले गर्दाखेरि अहिले काठमाडौँका सडकहरू निकै चिरचट्ट भएको छ भने यतिखेर सभागृहमै रहेको सानो भित्तामा बालेन शाहको टिमले धमाधम पेन्टिङ गरेर यो सकिसकेपछिको दृश्य तपाईलाई देखाइरहेका छौँ। भित्ताहरूमा राष्ट्रिय विभूतिहरूको हामीले तस्बिर देख्न सक्छौँ भने धेरै सङ्गीतकर्मीहरूको पनि हामीले तस्बिर देख्न सक्छौँ र नेपालको मौलिक बाजाहरू पनि यो भित्तामा हामीले देख्न सक्छौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द तपाईको मनमा के लाग्छ? साँच्चीकै यो काम उदाहरणीय लागेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् यो भित्तामा कोरिएको चित्रबारे यहाँ हिँडिराख्नु भएको जनताहरू के भन्नुहुन्छ त उहाँहरूसँग बुझ्ने कोसिस गरौँ दर्शकवृन्द।
पहिला त त्यस्तै हो, हिँड्न नसक्ने नै थियो, अहिले चाहिँ जे होस् राम्रो भइरहेको छ।
नेतृत्व अब होइन, चारैतिर चर्चा छ मेयर बालेन शाह र सुनिता डङ्गोलको, उहाँहरूको काम चाहिँ कतिको हेरिराख्नु भएको छ हजुरले?
एकदम राम्रो लाग्छ उहाँको भिजनदेखि लिएर होइन, अहिले गरिराख्नु भएको काम। अहिले भर्खर पनि हामी यता टुटीखेलमा चाहिँ उहाँले दिनुभएको सिपको ऊ छ नि, हो त्यसको चाहिँ फर्म भरेर आएको हामीले होइन।
ए, सिप मेलाको फर्म भरेर आउनुभयो?
हजुर, एकदमै खुसी लाग्यो उहाँको, एकदमै राम्रो भइरहेको कामहरू होइन। उहाँले कतिलाई सिपहरू पनि दिइराख्नु भएको छ, हरेक कुरा राम्रो छ।
सिप सिकेकाहरूलाई रोजगार पनि
दिँदै हुनुहुन्छ। हजुर हजुर।
है।
अहिले जब बालेन शाह अनि सुनिता डङ्गोल जब मेयर उपमेयरमा आउनुभयो नि, त्यस बेलादेखि चाहिँ एकदमै राम्रो भयो। यो बाटोमा हामी हिँडिरहेको धेरै वर्षदेखि होइन, लगभग 6-7 वर्षदेखि, तर कति फोहोर थियो, अहिले लगभग एकदमै सफा सुन्दर, जता जाऊ राम्रो देखिन्छ।
विमल यादव।
हजुरको चाहिँ?
रामचन्द्र यादव।
अब अरू अरू ठाउँमा पनि गर्न सक्छ, यस्तो हेरेर अरू ठाउँको पनि मेयरहरू गर्न सक्छ, योबाट प्रेरणा लिन पाउँछ कि।
यस्तो देखेर के लाग्छ भने हाम्रो देशको रीतिरिवाजहरू छ नि, त्यो मतलब बाँचिरहेछ के, त्यो फेरि रिभाइज मान्छेलाई हुन्छ भनेर यस्तो छ, यो नेपालमा पनि यस्तो छ, बाहिरको मान्छे आए पनि हेर्छ, यस्तो बाजाहरू बजाउँथ्यो भन्ने पनि थाहा हुन्छ कि।
हाम्रो संस्कृति सम्पदाको त के भन्छ बचत हुन्छ नि। अनि अब हामी अब राजधानीमा यस्तो भयो भने हाम्रो देशभरिमा पनि यस्तो हुन्छ। अरू बालेनको सबैले हेऱ्यो भने सबैले उस्तो गर्न खोज्छ कि।
बालेनज्यू छ नि, उहाँ बालेन दाईबाट एकदम प्रेरित भइरहेछ कि केटाहरू एकदम जे चाहियो नि पुरै एकदम जागरी आइरहेछ कि यस्तै हामी पनि गर्ने हो भने।
केटाहरूलाई मात्रै हो कि बालेन शाह मनपर्ने? हाम्रो अङ्कलहरू जस्तो होइन, ज्येष्ठ नागरिकलाई पनि मनपर्छ बालेन शाहको काम।
पर्छ,
त्यही भएर हेरिराख्नु भएको छ होइन?
धेरै नै राम्रो लाग्छ।
होइन, केटाहरूलाई मात्रै बोलिराख्दाखेरि केटाहरूले मात्रै बालेन शाह बालेन शाह भन्दाखेरि हाम्रो बुवाले पनि ठिक छ नि बालेन शाहको काम? ठिक छ बालेन शाहको?
बहुत बढिया छ।
कस्तो छ काठमाडौँ सहर अहिले, कतिको सफा भएको छ बुवा?
धेरै रमाइलो।
धेरै राम्रो भन्छ।
एकदम रमाइलो
हुन्छ। युवाहरू पनि हुनुहुन्छ यहाँ, के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट चाहिँ के छ मेयर साहबलाई, उपमेयरज्यूलाई?
सल्लाह सुझाव के छ, यसरी योभन्दा पनि अझै प्रगति गर्दै जानु, हामीले पनि अब काम पाऊ भने आफ्नै देशमा बसो, विदेश नजानु पर्यो।
यसो भयो भने ठुलो पैसा आफ्नो देशमा कमायो भने आफ्नो आमा बुवा र घर परिवारलाई छोडेर कसले चाहना हुन्छ कि विदेशमा गएर अर्को देशलाई उन्नति प्रगति गर। हाम्रै देशलाई धनी बन्यो भने हाम्रो पछाडिको पनि पुस्ताहरू त अगाडि बढ्न सक्छ नि। अब एकैपल्ट भनेको बालेनलाई नै प्रधानमन्त्री बनाउने नीति नियम हाम्रो देशमा हुन्थ्यो भने हामी त उसलाई नै सपोर्ट गरेर बन्ने थियो, त्यो त पक्का हो। तर होइन, अब छैन, अब समर्थन चाहियो, साटापाटा चाहियो। अब त्यो त्यहाँतिर नीति नियम छ भने त अब हुन्छ, पछि हुन्छ।
के अरे बालेन त इन्जिनियर हो, उहाँले त सबै कुरा थाहा छ इन्जिनियर भनेको होइन, तर तैपनि नेपालमा इन्जिनियरहरू घुमिरहेछ किन? किनकि जब छैन। कमसेकम त्यति पनि अब बढ्दै गएपछि यस्तो वृद्धि विकास गरेपछि हामीलाई खुसी लाग्थ्यो के। हामी जस्तो युवा अहिले हामी पनि इन्जिनियर हो होइन, तर तैपनि जबको लागि खोजिराखेको हुन्छ, किनकि जब छैन।
तपाईँहरू पनि इन्जिनियरै हो खासमा?
अनि खासमा सिभिल इन्जिनियर हो,
ओहो।
रोजगार भएन के देशमा, रोजगार नभएर अब अप्ठ्यारो भइरहेको छ मान्छेलाई। पढे यत्रो लगानी लगाउन लगायो, अब अहिले रोजगार नपाएर अप्ठ्यारो भएको छ। त्यही भएर अब रोजगारको
कहीँ कहीँ त प्राउड फिल हुन्छ होला नि होइन? तपाईँहरू पनि इन्जिनियर, मेयर साहबले पनि इन्जिनियर, इन्जिनियरले यतिसम्म गरेको छ भन्दाखेरि गर्व हुन्छ होला नि तपाईँहरूलाई
गर्व त गर्व नै हुन्छ कि उहाँ पनि इन्जिनियर हुन्छ, हामीहरू पनि एउटा इन्जिनियर भएर गर्व त फिल हुन्छ भने कहिलेकाहीँ भने अफसोस पनि हुन्छ कि के पढेँ कि यस्तो रोजगार पनि पाइरहेको छैन।
है?
बालेन जस्तो नेता बन्नु पर्यो क्या, जति छ नि यहाँ ठुलो ठुलो पोस्टमा।
बालेन जस्तो 4-5वटा आउनु पऱ्यो, अझै अझ आउनु पऱ्यो क्या बालेन शाह जस्तै।
ए धेरै आउनु पर्यो।
हजुर, धेरै आउनु पऱ्यो।
जनताहरूले भन्छ अहिले स्वतन्त्र हुँदा त यत्रो उथल पुथल मचाएको छ, भोलि पर्सि प्रधानमन्त्री नै भयो भने त के गर्ला बालेनले भन्छ नि, त्यस्तो आश जाग्छ कि जाग्दैन दाइ?
मान्छेको धेरै आशा र भरोसा छ उहाँ उप्रति, देशको लागि।
छ है काम।
उहाँलाई धेरै धेरै शुभकामना छ। नेपाल चाहिँ वास्तवमा बनाउन यस्तै युवाहरूको आवश्यकता छ, तर गरी खान दिँदैनन् ठुला बडाले, यही चाहिँ पिर्छ पिर्छ।
त्यो त पिर्छ।
अदालतले स्टे अर्डर गर्छ, त्यो अदालत भनेको के हो? त्यसले स्टे अर्डर किन दिन जरुरी छ? देश विकासको लागि उसले गर्नु पऱ्यो नि त कि होइन? स्टे अर्डर अरे केही विकास गर्नु पऱ्यो कि स्टे अर्डर अरे गर्नै नदिने कि, यो चाहिँ महा गल्ती भइरहेछ। स्टे अर्डर चाहिँ अलिक मन परेको छैन हामीलाई।
मन परेको छैन।
यी नेताहरू, ठुल्ठुला नेताहरूले पनि अब उसलाई लडाउन खोजिरहेका छन्, ऊ स्वतन्त्र हो भनेर होइन, उसले विकास गरेको देख्न सक्दैन मान्छे। कुनै पनि कसैले पनि विकास गरेको देख्ने खुट्टा तान्ने बानी हुन्छ नि त नेपालीको त होइन, त्यो क्रम देखिन्छ।
ओहो,
तर अब बालेनले तर टेर्नेवाला छैन, तर ऊ आफ्नो किसिमले रफ्तार बढाएको छ, कुनै न दिन कुनै नि सबै कुरामा ऊ सफल हुन्छ।
टेर्नेवाला छैन। हुन्छ।
यही रूपले अगाडि बढ्यो भने नेपाल चाहिँ नेपाल जस्तो हुन सक्छ।
जनताहरू साथमा छन् होइन?
छन् जनताहरू त साथमा छन्, युवाहरू सबै देश विदेशमा गएको युवाहरू सब बालेन बालेन भनेका छन् त। अब अहिले पहिले विदेश गएर गएको यहाँ बिग्रिँदा जाँदा गएको र अहिले सप्रेर आउँदाखेरि यो हो, यो नेपाल हो र भन्ने जस्तो भन्छ मान्छे, भन्छन्।
विदेशको हजुरको छोराछोरी नि भन्छ त्यस्तो?
मेरो छोरा नि अस्ट्रेलियामा छन्, अमेरिकामा छन् छोराछोरीहरू, तर उनीहरू अहिले अस्ति पोहोर आएको थियो होइन, ओहो नेपाल यस्तो हो र, नेपाल हो र, यो काठमाडौँ हो, सरप्राइज भएको छन्,
ए भनेपछि विदेशबाट आएको छोराछोरी नै सरप्राइज भयो बालेनको कामले है?
सरप्राइज छ, सरप्राइज।
दाइको अनि
हामीलाई त उनीहरूले त उहाँबाट भोट दिनुपर्छ बालेनलाई भन्दै आह्वान गरेका हुन्
ए होइन, छोराछोरीले नि देश देखिरहेछ विदेशमा बसे पनि काम।
होइन। ऊ बाहिर बसे पनि देखा हुन्छ नि यहाँको अब एक्टिभिटी सबै न्युजहरू सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ, राम्रो।